अब चाहिँ सिलेक्सन रुल अफ एब्जर्प्सन र इमिसन पढ्छौँ। इमिसनको लागि चाहिँ अब फर्स्ट केस फर्स्टमा चाहिँ यो इक्वेसनमा केस फर्स्टमा चाहिँ when omega mn equal to omega or omega mn minus omega equal to 0 हुँदाखेरि चाहिँ ओमेगा mn 0 हुँदाखेरि यो second term that is e को पावरमा I omega mn minus omega by यो भनेको ओमेगा mn minus omega भनेको चाहिँ यो म्याक्सिमम हुन्छ, म्याक्सिमम भ्यालु हुन्छ, म्याक्सिमम भ्यालु हुन्छ इन BM T dash square भनेको चाहिँ म्याक्सिमम हुन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ transition from M state to N state भन्ने भयो। यम स्टेट भनेको चाहिँ म्याक्सिमम छ अरे। यसले चाहिँ के हो भन्दा चाहिँ यमदेखि यन स्टेटमा जाँदाखेरि चाहिँ यो चाहिँ म्याक्सिमम भ्यालु दिन्छ। बिएमटी ड्यास भनेको चाहिँ म्याक्सिमम भ्यालु दियो भने पर्टर्बेसन एप्लाई गर्दाखेरि चाहिँ म्याक्सिमम एब्जर्प्सन भयो अरे। यम स्टेटमा म्याक्सिमम एब्जर्प्सन भयो भनेको मतलब चाहिँ एब्जर्प्सन चाहिँ म्याक्सिमम भयो। यो चाहिँ यसले चाहिँ it explain absorption phenomena, absorption phenomena, absorption फेनोमेनालाई चाहिँ डिस्क्राइब गर्यो। फेनोमेना यसले एब्जर्प्सन फेनोमेनालाई चाहिँ डिस्क्राइब गर्यो। कसरी डिस्क्राइब गर्छ त भन्दा यम चाहिँ बढी भयो भने चाहिँ त्यसको चाहिँ transition from M state to चाहिँ लोवर स्टेटबाट हायर स्टेटमा हुन्छ ट्रान्जिसन भनेको मतलब लोवर स्टेटमाबाट हायर स्टेटमा ट्रान्जिसन हुनु भनेको एब्जर्प्सन हुनु हो। केही कुरा एब्जर्प्सन भएर त पर्टर्बेसन एब्जर्प्सन भएर त भएको भन्नु पऱ्यो नि होइन। अब अर्को केसमा छ, सेकेन्ड केसमा चाहिँ के छ त भन्दाखेरि केस नम्बर सेकेन्डमा चाहिँ जब omega mn equal to minus omega हुन्छ, then हाम्रो थाहा छ के छ त भन्दाखेरि इको पावरमा I omega mn plus omega T dash upon omega mn plus omega छ। यो भनेको म्याक्सिमम हुन्छ। यो म्याक्सिमम हुन्छ भनेको मतलब चाहिँ बिएन टी ड्यास चाहिँ म्याक्सिमम हुन्छ। यो म्याक्सिमम हुन्छ। यो म्याक्सिमम हुन्छ हुनुको मतलब चाहिँ स्टेट यनदेखि यममा ट्रान्जिसन अकर छ, ट्रान्जिसन अकर छ भनेको मतलब चाहिँ अप्पर लेभलबाट अप्पर लेभल टु लोवर लेभलमा चाहिँ ट्रान्जिसन अकर छ। ट्रान्जिसन अक्कर हुन्छ भने यसले चाहिँ के एक्सप्लेन गर्छ? It explain the stimulated emission, but we cannot describe the stimulated भएपछि spontaneous, we cannot describe the spontaneous emission phenomena चाहिँ यसले डिस्क्राइब गर्न सक्दैन फेनोमेना। अब चाहिँ अर्को चाहिँ के छ भन्दा लास्ट टर्म। अब हाम्रो चाहिँ यो टर्म त भयो होइन, यसमा अर्को यो टर्म र यो टर्मले गर्दा चाहिँ इमिसन र एब्जर्प्सनको चाहिँ फेनोमेना, यो फर्स्ट टर्म चाहिँ म्याक्सिमम भयो भने चाहिँ एमिसन हुन्छ, स्टिमुलेटेड एमिसन, र सेकेन्ड टर्म म्याक्सिमम भयो भने मतलब चाहिँ के हुन्छ अरे भन्दा एब्जर्प्सन चाहिँ म्याक्सिमम हुन्छ। एब्जर्प्सन प्रोसेसलाई चाहिँ यसले सिलेक्सन रुल देखायो। अब लास्टको टर्म चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा ट्रान्जिसन डाइपोल मोमेन्ट टर्म भन्छौँ। अब यो ट्रान्जिसन डाइपोल मोमेन्ट टर्म लेख्छौँ यसलाई।
ट्रान्जिसन डाइपोल मोमेन्ट टर्म छ। ट्रान्जिसन डाइपोल मोमेन्ट टर्म भनेको चाहिँ psi mu naught summation m qi xi psi n naught भनेको चाहिँ यसलाई हामीले के भन्छौँ भन्दा ट्रान्जिसन डाइपोल मोमेन्ट भन्छौँ। अब स्क्वायरिङ गर्दाखेरि स्क्वायरिङ अफ this भनेको चाहिँ this moment, यो मोमेन्टको स्क्वायरिङ गर्नु भनेको चाहिँ psi m naught summation m qi xi into psi n naught, यसको स्क्वायर भनेको चाहिँ एक्सआई भनेपछि प्रत्येक डिरेक्सन एक्स वाइ जेड डिरेक्सनमा चाहिँ डाइपोल मोमेन्टको चाहिँ एक्स वाइ जेड कम्पोनेन्ट हुन्छ। यसको स्क्वायरिङ भनेको चाहिँ यो भनेको चाहिँ psi m naught mu whole psi n नटको square, that is equal to psi m naught mu x क्यापको Sai an नटको square plus psi m naught plus mu y cap psi Enco square plus psi m naught into mu z cap into psi Enco square. यदि चाहिँ यो भ्यालु चाहिँ not can not be equal to zero भनेको मतलब mu can not be equal zero, यो चाहिँ फर एलाउड फर चाहिँ के का लागि हुन्छ त भन्दा फर एलाउड ट्रान्जिसनको लागि, इन म्यु एमएन, यही एमएन भनौँ, म्यु एमएन भनेको चाहिँ इक्वल टु जिरो भनेको for forbidden transition, forbidden ट्रान्जिसनको लागि यो हुन्छ। अब हामी पढ्छौँ एप्लिकेसन अफ पर्टर्बेसन थ्योरी। अब एप्लिकेसन अफ पर्टर्बेसन थ्योरी, पर्टर्बेसनको थ्योरी युज गरेर चाहिँ हामीले चाहिँ स्टार्क इफेक्टको चाहिँ, स्टार्क इफेक्ट भनेको इलेक्ट्रिक फिल्डमा चाहिँ कुनै पनि सिस्टममा भएको इलेक्ट्रोनहरूको बिहेभियरले गर्दा चाहिँ त्यसको इनर्जीमा ग्राउन्ड स्टेटको इनर्जीमा आउने परिवर्तनहरू के कस्तो हुन्छ त भन्ने कुरा अध्ययन गरिन्छ स्टार्क इफेक्टमा भने। अब अर्को चाहिँ जस्तै हिलियमको लागि चाहिँ हामीले के हेरिन्छ अरे, हिलियमको लागि ग्राउन्ड स्टेटमा हुने इनर्जी चाहिँ कस्तो हुन्छ त पर्टर्बेसन प्रयोग गर्दाखेरि भन्ने कुरा त्यो चाहिँ डिटरमाइन गर्न गएका छौँ। पहिलो चाहिँ हिलियम एटमको लागि for finding out the ground state energy of helium एटमका लागि। अब हिलियम एटम भनेको चाहिँ के हो, 4 2 हो। यसमा चाहिँ के हुन्छ भन्दा हिलियमको न्युक्लियस हुन्छ, यो हिलियमको न्युक्लियस हो, यसमा दुईटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन हो। यिनीहरू चाहिँ पहिलो इलेक्ट्रोन चाहिँ उसबाट न्युक्लियसबाट R1 डिस्टेन्समा छ, दोस्रो इलेक्ट्रोन चाहिँ R2 डिस्टेन्समा छ र दुईटा इलेक्ट्रोनको डिस्टेन्स भनेको चाहिँ R12 छ। अब the helium atom is made up of two electrons revolving around positive core nucleus. So the Hamiltonian associated with Hamiltonian associated with helium atom is Given by H cap is equal to minus 1 by 2 del 1 square minus Z by R1 minus 1 by 2 Z d del 2 square minus Z by R2 plus 1 by R1 R2। यो भनेको चाहिँ काइनेटिक इनर्जी अपरेटर, यो भनेको चाहिँ पोटेन्सियल इनर्जी अपरेटर। यो काइनेटिक, यो काइनेटिक हो, यो पोटेन्सियल हो। यो Z I by R1 potential energy operator for first electron, यो भनेको चाहिँ काइनेटिक इनर्जी अपरेटर फर यो टर्म माइनसवाला टर्म फर सेकेन्ड इलेक्ट्रोन। यो भनेको चाहिँ जेड बाई are two भनेको चाहिँ R2 भनेको चाहिँ potential energy operator for second electron। यो फर्स्टको टर्म भनेको चाहिँ kinetic energy operator of first electron। यो भनेको चाहिँ potential energy operator for first and second इलेक्ट्रोनको लागि। Therefore equation first can be written as H cap naught भनेको चाहिँ H dot plus H12 plus 1 by R12। ह्यामिल्टोनियनलाई चाहिँ यसरी डिनोट गरिन्छ। It is the unperturbed Hamiltonian भन्छौँ, Hamiltonian. So zeroth order of wave function, wave function भनेको अनपर्टर्ब्ड वेभ फङ्सन चाहिँ अनपर्टर्ब्ड वेभ फङ्सन भनेको साइ जिरो भनेको चाहिँ वान एस वान एउटा इलेक्ट्रोन, वान एस दुईवटा इलेक्ट्रोन भनेको मतलब चाहिँ हाइड्रोजनको लागि चाहिँ एउटा वान एस इलेक्ट्रोन जस्तै दुईवटा हाइड्रोजनको लागि चाहिँ वान एसको एउटा मात्र इलेक्ट्रोन हुन्थ्यो भने हिलियमको लागि चाहिँ दुईवटा हाइड्रोजन टाइपको चाहिँ वान एसको वेभ फङ्सन हुन्छ कि दुईवटा इलेक्ट्रोन। वान एसको लागि चाहिँ के थियो हामीलाई थाहा छ, जेडको पावरमा 3/2। वान एसको लागि हाइड्रोजनको लागि हाइड्रोजन लाइक एटमका लागि चाहिँ वान एसको वेभ फङ्सन चाहिँ वान एसको लागि जेडको पावरमा 3/2 इको पावरमा minus Z R1 by root over pi। अब आरको लागि सिमिलरली आरको लागि जेडको पावरमा 3/2 eco power minus Z R2 by root over pi। यो भनेको चाहिँ Z cube by pi into eco power minus Z into R1 plus R2 भयो। We have time independent Schrodinger wave equation. Schrodinger wave equation भनेको चाहिँ के हो? वेभ इक्वेसन भनेको H cap naught into psi naught into E naught, E naught into psi naught. The zeroth energy order energy भनेको चाहिँ के हुन्छ अरे भन्दा ई not zero भनेको चाहिँ minus Z square EN। For हिलियमको लागि चाहिँ जेड भनेको चाहिँ 2 हुन्छ, माइनस 4.00 EN हुन्छ। यसलाई चाहिँ हामीले कति इक्वेसन मानौँ भन्दा इक्वेसन 1, यसलाई इक्वेसन 2 मानौँ, साइ नट जिरोलाई यसलाई चाहिँ इक्वेसन नम्बर ई not भनेको चाहिँ इक्वेसन नम्बर 3 भनौँ। देयरफोर पर्टर्बेसन भनेको चाहिँ perturbation in H cap naught is V भनेको पोटेन्सियल इनर्जी टर्म हो, यो भनेको 1 बाई R12 हो। Then first order perturbation, first order पर्टर्बेसनलाई correct गर्दा चाहिँ, करेक्सन गर्दा चाहिँ आउने इनर्जी भनेको E1 dot हो, फर्स्ट अर्डर करेक्सन इनर्जी हो। यो भनेको चाहिँ 1s1 को electron into 1s1s 1s1 को wave function into 1s2 electron, second electron upon यो भनेको हेमिल्टोनियन भइहाल्यो, perturb Hamiltonian R12 into 1s1 को इलेक्ट्रोन 1s2 को इलेक्ट्रोन। यसलाई यसरी पनि लेख्न मिल्छ कि psi s psi 1s1 psi 1s2 1 by R12 psi 1s1 into psi 1s2 electron। यो भनेको चाहिँ 5/8 Z into EN हुन्छ। जेड इन्टु हुन्छ 5/8, जेड भनेको चाहिँ हाइड्रोजन हिलियमको लागि चाहिँ 2 हुन्छ, इन्टु 2 इन्टु इएन। यो भनेको चाहिँ 5/4 इएन हुन्छ, E1 net. So the के हुन्छ त भन्दाखेरि the energy calculated from perturbation theory थ्योरीबाट चाहिँ ई भनेको चाहिँ E naught 0 plus E11 हुन्छ। यो भनेको उता चाहिँ 4.00 EN plus 5/4 EN हुन्छ। यो भनेको चाहिँ -2.75 EN, very close to के हुन्छ, very close to EXPT value. अब चाहिँ हामीले हाइड्रोजन एटमलाई चाहिँ इलेक्ट्रिक फिल्डमा राख्दा चाहिँ कस्तो बिहेभियर हुन्छ र त्यसको चाहिँ हामीले के निकालिन्छ भन्दा पर्टर्बेसन थ्योरी लगाएर चाहिँ हामीले चाहिँ इनर्जी र energy first order energy correction कस्तो हुन्छ त भन्ने कुरा निकाल्छौँ। यसको लागि चाहिँ अब गरिन्छ। अब यसको टपिक के छ भन्दा Stark effect shown by hydrogen atom in electric field. Electric फिल्डमा चाहिँ हाइड्रोजन एटमले चाहिँ स्टार्क इफेक्ट सो गर्छ। त्यसको लागि चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ युनिफर्म इलेक्ट्रिक फिल्ड चाहिँ हामीले हाइड्रोजनमा सप्लाई गर्छौँ। Let uniform electric field is supplied along the z axis of rotation, z axis, then due to field potential V is experienced by electron of hydrogen. V is given by H cap prime भनेको चाहिँ V into minus E F Z हुन्छ Z डिरेक्सनमा। Z direction, Z भनेको Z को कम्पोनेन्ट भनेको E into F minus F into R cos theta. यसलाई फर्स्ट मानौँ।
To find out the E naught, we have to consider that the electron may interact with field either from 1s orbital 1s orbital or 1s 2s orbital 2s orbital or 2p orbital. 2p orbital भनेको चाहिँ 1s with either from 1s orbital may interaction with the field either from 1s orbital to 2s orbital and 2p orbital भनेको 2px, 2py र 2pz सम्म। यो भनेको त के भन्दा चाहिँ फर्स्ट नम्बरको भनेको ग्राउन्ड स्टेटमा भएको इलेक्ट्रोन भनेको जहिले पनि 1s orbital हुन्छ। अब हामीले पर्टर्बेसन एप्लाई गरियो भनेको पर्टर्बेसन भनेको यहाँ स्टार्क इफेक्ट छ। स्टार्क इफेक्ट भनेको इलेक्ट्रिक फिल्ड एप्लाई गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रोन चाहिँ 1s देखि 2s अर्बाइटलमा पनि जान सक्छ र 2s अर्बाइटलमा गएको इलेक्ट्रोन र त्यो 1s अर्बाइटलमा ग्राउन्ड स्टेटमा भएको इलेक्ट्रोनको चाहिँ बिच इन्ट्रेक्सन हुन थाल्छ। र यदि अर्को पोसिबिलिटी के छ त भन्दा 1s अर्बाइटलमा भएको इलेक्ट्रोन र 2px, 2py र 2pz भनेको that is भनेको 2p अर्बाइटलमा भयो, 2p अर्बाइटलमा पनि इन्ट्रेक्सन गर्न सक्छ। 2p अर्बाइटलमा पनि एक्साइटेड हुन्छन् इलेक्ट्रोनहरू, इलेक्ट्रोनको क्लाउड बन्छन् 2p अर्बाइटलमा पनि। र 2p अर्बाइटलमा चाहिँ तिनको तिनवटा ओरिएन्टेसन हुन्छ, 2px, 2py र 2pz हुन्छ। र फर्स्ट 1s orbital ground स्टेटमा भएको इलेक्ट्रोन र 2px अर्बाइटलमा भएको इलेक्ट्रोन बिच पनि इन्ट्रेक्सन हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ first order zero order correct energy निकाल्नका लागि चाहिँ हामीले चाहिँ तिनवटा चाहिँ इनर्जी चाहिँ कन्सिडर गर्नुपर्ने छ। त्यसका लागि चाहिँ zeroth order, first order and second order energy correction चाहिँ energy correction is made to find out the ground state energy. Ground state energy E naught निकाल्नलाई चाहिँ हामी यो मेहनत गर्नुपर्ने छ। E0 भनेको चाहिँ E not zero ground स्टेटमा भएको, E not zero 1s अर्बाइटलमा भएको प्लस E not two अर्बाइटलमा भएको। E not zero अब 1s अर्बाइटलमा भएको चाहिँ के हुन्छ त भन्दा यो 1s अर्बाइटलका लागि चाहिँ एफ भनेको चाहिँ इलेक्ट्रिक फोर्स हो यो psi naught zero into R cos theta into psi naught zero हुन्छ 1s अर्बाइटलका लागि। अब अर्को चाहिँ पी स्क्वायर छ, F square summation j equal not equal to zero हुन्छ। साई जे नलेखेर डाइरेक्ट यसलाई यस्तो लेख्ने प्लस एफ स्क्वायर लेखिन्छ, समेसन लेखिन्छ psi 1s zero R cos theta psi 2s zero को square upon E 1s zero र माइनस ई 2s 1s र 2s भयो एउटा होइन, 1s र 2s को लागि ई 2s भयो होइन, स्क्वायर नले 1 2s त एउटा मात्र त हुन्छ नि, यसलाई यस्तो लेख्नु पाइयो। Plus F square summation 1s orbital र R cos theta psi 2p, psi 2p भनेको चाहिँ तिनवटा हुन्छ, समेसन लेख्ने यहाँ समेसन लेखिन्छ, थ्री सन गरिन्छ यहाँ, 3 I equal to 1 to 3 सन गरिन्छ।
योलाई चाहिँ अपन यसको स्क्वायर गरिन्छ हैन, माथि यसको स्क्वायर गरी यहाँ गरेर square upon E one S zero र माइनस यहाँ जिरो लेख्नु पर्यो, ई टू पी जिरो लेखिन्छ। टू पी अर्बाइटल भनेका चाहिँ तिनवटा छन्, टू पी एक्स, टू पी वाई र टू पी जेड छन्। त्यसका लागि सेपरेटली चाहिँ हामी निकाल्छौँ। सेपरेटली इक्वेसन राख्दाखेरि चाहिँ टोटल ई not भनेको चाहिँ ई जिरो जिरो भइहाल्यो, minus F into psi one S zero R cos theta R cos theta psi one S zero E one S zero minus E one S zero भइहाल्यो। वान एस र वान एस अर्बाइटल बिच इन्ट्रेक्सन भएको कुरो वान एस वान एसको लागि परेन क्या यो लेख्न, माइनस भयो प्लस एफ स्क्वायर, अब स्क्वायर लिन्छ psi one S zero R cos theta psi two S zero को square upon E one S zero minus E two S zero भयो plus F square psi one S zero R cos theta psi two P X zero square upon E one S zero minus E two P X zero plus F square psi one S zero R cos theta psi two P Y zero square E one S zero minus E two P Y zero plus F square psi one S zero R cos theta psi two P Z zero E one S zero minus E two P Z zero. अब यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँ चाहिँ अरू टर्म यहाँ चाहिँ के हुन्छ वान एस र टू वान एस र टू पी एक्स पनि जिरो हुन्छ। हामीले किन भन्छ इलेक्ट्रिक फिल्डलाई चाहिँ यो जेड डिरेक्सनमा पठाइएको छ भनेपछि जेड डिरेक्सनले यो पनि टू पी वाई पनि यो पनि जिरो हुन्छ, तर यो चाहिँ not equal to zero हुन्छ, not equal to zero हुन्छ। र हाम्रो यो टर्म हुन्छ नि, यो टर्म यो भनेको psi one S zero R cos theta into psi one S zero, यसको निकाल्नु पऱ्यो। यसको इन्टिग्रेसन निकाल्नु भनेको चाहिँ यसको इन्टिग्रेसन चाहिँ कि वान एस अर्बाइटलको लागि, वान एस अर्बाइटलको लागि के हुन्छ अरे भन्दा वान एसको लागि चाहिँ फर वान एसका लागि चाहिँ साई भन्ने function one by root over pi E minus R हुन्छ। अब दुईवटा छन्, 0 to 2 pi, 0 to pi, 0 to infinity छ। अब यो भनेको दुईवटा वान एस अर्बाइटल राख्नु भनेको चाहिँ root over pi into eco power minus R into one by root over pi eco power minus R into sine theta cos theta into cos theta sine theta cos theta R square sine theta cos theta sine theta cos theta sine R square sine square cos theta d theta into cos theta R cos theta d phi हुन्छ। यसको इन्टिग्रेसन भनेको 0 to 2 pi, 0 to pi, 0 to infinity 1 upon root over pi eco power minus 2 R into R cube into sine theta cos theta d theta d phi भनेको चाहिँ जिरो हुन्छ। यो छ नि इन्टिग्रेसन अफ यो भनेको चाहिँ integration of pi 0 to pi sine theta cos theta d theta भनेको चाहिँ जिरो हुन्छ। त्यस कारणले गर्दा यो सेकेन्ड टर्म पनि, second term also F into minus F into zero भनेको यो जिरो हुन्छ। There four चाहिँ हाम्रो टोटल इनर्जी चाहिँ कस्तो भयो भन्दा ई नट भनेको चाहिँ E naught zero minus zero plus लास्टको मात्र इन्ट्रेक्सन भएको F square by psi one S यसको square psi one S into r cos theta into psi 2pz into e को पावरमा 1s 0 minus e को पावरमा 2pz को 0, यसको स्क्वायर भयो हैन। फर 2pz अर्बिटलका लागि साई 2pz भनेको चाहिँ यसको चाहिँ के हुन्छ भन्दा 1 upon root over 2 pi 4 by 2 pi 2 pi into e को power minus r by 2 into r cos theta हुन्छ। अब यो इन्टिग्रेसन निकाल्ने, इन्टिग्रेसन चाहिँ के हुन्छ त भन्दा इन्टिग्रेसन चाहिँ के हुन्छ भन्दा 1s को लागि लेखौँ। 1s को लागि चाहिँ हामीलाई थाहा छ रुट ओभर पाई ई को पावर माइनस are, उसको लागि चाहिँ 2pz को लागि चाहिँ ई को power minus r by 2 upon root over 4 root over 2 pi हुन्छ हो। त्यसपछि r square sine theta cos theta d theta हुन्छ। आरको चाहिँ cos theta r cos theta r cos theta r cos theta r into dr into d theta हुन्छ, डी फाइ हुन्छ। यो भनेको चाहिँ क्यालकुलेसन गर्दा चाहिँ यसको इन्टिग्रेसन गर्दा चाहिँ 0.057 भ्यालु आउँछ। Therefore E naught equal to चाहिँ E naught naught plus 0.057 आउँछ। यो क्यालकुलेसन गर्दाखेरि चाहिँ ES10 minus E2pz 0 हुन्छ भनेर निकालिन्छ हामीले यसमा चाहिँ। Then from above एनालोजीबाट above इक्वेसनबाट उही 0 टु इन्फाइनाइट हुन्छ, 0 टु पाई हुन्छ। फ्रम अबभ इक्वेसन जेड एक्सिसको लागि from above equation E naught is found to be different after the some sort of perturbation applied to the system. सिस्टममा एप्लाई गरेपछि पर्टर्बेसनले गर्दा इनर्जीमा डिफ्रेन्सेस आयो, which is due to effect of electric field. भनेको मतलब additional term 0.057 by E1S0 minus E2pz0 is comes as electric field applied along the z axis को कारणले गर्दा z axis तिर एप्लाई गर्दा चाहिँ यस्तो हुन्छ।